हेलो अनि नमस्ते सबैजनालाई। मैले अझ 13 नम्बरको चाहिँ मेरो टाइम थिएन र मैले आफै क्वेसन गरिभइसकेको छु। अब तपाईँहरूले बुझ्नुहुन्छ होला यो क्वेसन। म तपाईँहरूले स्क्रिनसट गर्नुहोस् या हेरेर लेख्नुहोस्, म देखाइदिन्छु। हेर्नुहोस्, फर्स्ट केस र सेकेन्ड केस दुईवटा दिएको छ, यति सारौँ। अब त्यसपछि हामीहरू क्यालकुलेसन गर्नुपर्छ। करेन्ट सेन्सिटिभिटी भनेको चेन्जमा आउने, त्यो हामीले फर्मुला थाहा पाउनुपर्छ। S equal to BAN upon K भन्ने हुन्छ। Now current sensitivity कति चेन्ज भयो पहिलो र दोस्रोको लागि हामीले डिभाइड गरिदियौँ भनेपछि बिए के सबै कट छ त्यहाँ सेम भएर बचेको N2 upon N1 हुन्छ, त्यो चाहिँ 2:1 रेसियोमा आउँछ। चेन्ज चाहिँ कति रेसियोले भएर छ भने चाहिँ 2:1 भएर छ। भोल्ट सेन्सिटिभिटी चेन्ज कसरी हुन्छ भन्ने कुरा यो मैले गरेर देखाउँथेँ, तर म पनि अलि बिरामी भएर क्वेसन गरिभइकन म तपाईँहरूलाई देखाइरहेको छु। अनि भोल्टेज सेन्सिटिभिटी चेन्जको पनि तपाईँहरूले फर्मुला थाहा पाउनुपर्छ। थाहा पाएपछि त थाहा हुन्छ कसरी गर्ने भन्न। SP equal to BAN upon KR थप्ने हो नयाँ कुरा, त्यसलाई पनि डिभाइड गरिदिने हो। अब यहाँ चाहिँ हेर्नुहोस्, यो एन र आरको ठाउँमा चाहिँ N2 R2 भएको छ भने यहाँ N2 R1 कसरी भयो भने चाहिँ यहाँ डिभाइडमा छ नि त, डिभाइडमा भएपछि यसलाई उल्टाउँदाखेरि यो बन्छ। यो त्यति सजिलो कुरा थाहा पाउनु भयो होला। एन्सर 2.2:5 आउँछ, यति रेसियोले चेन्ज हुन्छ भन्ने। ल यति क्वेसन यो यति हो। अब अरू क्वेसन चाहिँ मैले सल्भ गरेको पनि देखाउन सक्छु वा यस्तै पनि देखाउन सक्छु। स्वास्थ्यले कस्तो असर पार्छ म माथि त्यो भन्ने कुरा हो। ल हेर्नुहोस् है, यति हो।